लिस्ट तयार गर्नुलाई एउटा चाहिँ नि त्यो कतिवटा छन् र कति पुराना हुन् र कुन विषयका छन् भन्ने बारेमा हामीलाई एउटा त्यस बेलाको विद्युत वृत्ति प्राप्त भएको थियो। त्यसमध्ये हामी घुम्दै हिँड्यौँ। म लाग्छ मलाई हामीले झन्डै झन्डै त्यो बेला 46वटा स्टेट घुमेका छौँ। त्यसमध्ये म क्यालिफोर्निया पुगेँ। क्यालिफोर्निया जाँदै थिएँ, लस भेगसबाट म क्यालिफोर्नियातिर जाँदै थिएँ। अनि बाटोमा मेरो प्राध्यापकले एउटा रिकार्डीले मलाई के भन्नुभयो भने, मलाई उहाँले मोहन भनेरै सम्बोधन गर्नुहुन्थ्यो, मोहन मलाई तपाईँले 2 दिन छुट्टी दिनु पऱ्यो, छुट्टी दिनु सक्नुहुन्छ, किनभने मेरो छोरी सान्ता क्रुजमा बस्छिन्, उनी सङ्गीतमा मास्टर गर्दैछिन्, उनीसँग म 2 दिन बिताउन चाहन्छु, तपाईँसँग म छुट्टिन्छु, 2 दिनको लागि मलाई छुट्टी दिनुहोस्, हामी सँगै बस्न सक्दैनौँ, अनुमति दिनुहुन्छ भन्नुभयो। मैले भने त्यो किन होस्, तपाईँ छोरी कहाँ जानुहोस्, तर मलाई अमेरिकाको एउटा टिपिकल गाउँ, अमेरिकनहरू मात्रै भएको गाउँ, सहर होइन कि सानो गाउँमा छोडिदिनु हो भने म त्यहाँ जान्छु भने। उहाँले मलाई त्यो पनि थाहा छैन कहाँ पर्छ भन्नुभयो। उहाँले चाहिँ त्यो बेलामा के भने 88मा जिपिएस पनि थिएन, मोबाइल पनि थिएन, हामी एकजनाले गाडी ड्राइभ गर्थ्यौँ, एकजनाले म्याप हेर्थ्यौँ। अनि कतिखेर उहाँले म्याप गर्नुहुन्थ्यो, कतिखेर म ड्राइभ गर्थेँ, कतिखेर उहाँले ड्राइभ गर्नुहुन्थ्यो, म चाहिँ म्याप हेर्थेँ। यसरी नक्सा हेर्दै हामी गएको थियौँ। अनि जुन ठाउँमा हामी पुगेका थियौँ त्यो ठाउँमा उहाँले भनेपछि मलाई पनि थाहा छैन नजिकै कुनै छ कि म पत्ता लगाउँछु भन्नुभयो। हामी पेट्रोल, त्यसलाई ग्यास भन्छ, ग्यास भर्न हामी त्यहाँ ग्यास स्टेसन पुग्यौँ र म ग्यास भर्दै थिएँ गाडीमा। उहाँभित्र जानुभयो र उहाँले सोध्नुभएछ कुन कुन ठाउँमा यहाँ पुरानो अमेरिकन टिपिकल अमेरिकन गाउँहरू छ भनेर सोद्धाखेरि त्यहाँ गोल्डन हिल भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ नि पहिलेदेखि बसेका डचहरूको एउटा पुरानो बस्ती छ, त्यो तपाईँको लागि नौलो होला भनेछन् उनीहरूले। र उहाँले आएर भन्नुभयो हामी तल निकै तल आएछौँ, हामी 60 माइल जति माथि जाउँ, माथि गएपछि हामी अर्को बाटो जान्छ, त्यहाँबाट हामी गोल्डन हिल पुगिन्छ भन्नु उहाँले। हुन्छ भने हामी सँगै गयौँ। जब गोल्डन हिलमा त्यहाँ नजिकै पुगिसकेपछि एउटा सानो बस्ती रहेछ, अनि होटेलहरू पनि एउटा दुइटा मात्रै सामान्य खालका होटेलहरू। उहाँले मलाई के भन्नुभयो, लन्च त्यहीँ खायौँ हामीले, दिउँसो खाना खायौँ। खाएपछि उहाँ म छोरी कहाँ जान्छु, यहाँ मलाई मेरो छोरी घर जानलाई 4 घन्टा लाग्छ, भोलि तपाईँ त्यहाँ बस्नुहोस्, म 2 दिनपछि तपाईँलाई यहीँ लिन आउँछु र अनि सँगै जाउँला, तपाईँ कुन होटेलमा बस्नुहुन्छ, मलाई त्यो होटेलमा बसेपछि टेलिफोन, मेरो छोरीको घरको टेलिफोन नम्बर यो हो, यो टेलिफोन नम्बर तपाईँलाई दिन्छु, त्यसरी तपाईँ मलाई फोन गर्नु होला अनि हामी समय मिलाएर म आउँछु भन्नु उहाँले। मैले हुन्छ भने र मैले बिचमा उहाँले छोडिदिनु भयो एक ठाउँमा एउटा बजारमा, र म बजारबाट एउटा सानो सुटकेस पनि लिएर घुम्दै घुम्दै गएँ। एउटा बल्ल बल्ल एउटा सोध्दै गएपछि त्यहाँ एउटा ठाउँ होटेल छ भने होटेलमा गएँ। अनि मैले सोधेँ यहाँ सुत्ने कोठा बस्ने ठाउँ मिल्छ भने, मिल्छ भनेर भने एकजना केटी थिइन्, उनी चाहिँ त्यही 30-35 वर्षकी महिला थिइन् काउन्टरमा। अनि उनले चाहिँ रजिस्टर दिनु, अहिले त हामी सबै नेटबाट बुक गर्छौँ, होटेलहरू गएर बस्छौँ, त्यो बेला त्यो स्थिति थिएन, त्यो बेला रजिस्टर नै मै नाउँ लेख्नु पर्थ्यो, कहाँ जाने कहाँबाट आएको कति बस्ने लेख्नु पर्थ्यो। उहाँले रजिस्टर दिए, मैले रजिस्टरमा आफ्नो पासपोर्ट नम्बर राखेँ र मेरो नाउँ लेखेँ, कहाँबाट आएको म नेपालबाट, म कहिले पनि न्युयोर्कबाट अथवा अवार्ड भन्दैन थियो, नेपालबाटै गएको थिएँ। नेपालबाट भने कहाँ जाने भने सियाटल जाने, म सियाटल भने उसको पश्चिम नेपाल के अमेरिकाको सुदूर पश्चिममा जाने भनेर मैले भनेँ है, त्यो वासिङटन स्टेटमा पर्छ सियाटल, त्यहाँ जाने भने। अनि उसले यसो हेरी मेरो मुखमा हेरेर मेरो पासपोर्ट यसो पल्टाइन्, अनि तँ के इटालियन होस् भनेर सोध्यो। होइन म त नेपाली हो भने। त नेपाल जाने भन्छस्? मैले त्यो नेपाल हो, त्यो नेपाल्स हो, इटलीको चाहिँ नेपल्स हो, म नेपाल हो। नेपाल भनेर चाहिँ नि इन्डिया र चाइनाको बिचमा एउटा स्वतन्त्र देश छ, हाम्रो हिन्दू स्टेट छ, यस्तो खालको छ भनेर सबै बताएँ। मलाई थाहा भएन त, माउन्ट एभरेस्ट सुनेको छ, त्यो पनि उसलाई थाहा छैन। होटलमा बस्ने एउटा त्यति गाउँ बस्ने केटीलाई उसले जोग्राफी पढाएको पनि छैन, उसलाई त्यो हाम्रो हिमालयको माउन्ट एभरेस्टको उसलाई गर्व पनि छैन होइन, ऊ आफ्नै रङमा रङ्गिएको छ। मलाई के पनि थाहा छैन भने त्यो लेख्दै थिएँ पख पख भने है, एकछिन वेट वेट भने म बसेँ। ल के गर्न आँटीले अलिक ससक्क पनि लाग्यो, होटेल नपाइने ठाउँमा नबस्नु नदिने हो कि डर पनि लाग्यो मलाई। भित्र गएर एकवटा पुरानो एटलास लिएर आयो उसले, मानचित्र लिएर आयो, अनि ल्याएँ, ल तेरो देश कहाँ छ मलाई देखा भने उनले, भनिन् उनले, मैले देखाएँ उनलाई। अनि मेरो मुखमा हेरेर त त्यति टाढादेखि आएको, त त्यति अर्को उसबाट आएको, त्यो उल्टो भामा त धेरै टाढा छ, धेरै टाढा छ, त्यहाँबाट आएको त भने।
म त्यहीँबाट आएको भने। भनेपछि उनले के भनिन् भने, ल त त्यति टाढादेखि आएको पहिलो व्यक्ति होस्, मेरो यो होटेलमा बस्ने पहिलो व्यक्ति होस् भने तँलाई चाहिँ नि डिनर फ्री गर्छु है, तँलाई पैसा लिन्न, डिनर चाहिँ मेरैमा खा, सुत्दा नि तैँले पैसा तिर्नुपर्छ भने हुन्छ भने मलाई के फरक पर्थ्यो। त्यसपछि हुन्छ भने उनले साँझो दिन म आफ्नो कोठामा गएर बसेँ, त्यहाँ सामान सामान राखेँ, नुहाइ धुवाइ गरेँ, अनि यसो घुम्न निस्केँ बाहिर, धेरै बेर घुमेँ। अनि 7 बजीतिर म कोठामा फर्केर आएँ। आइसकेपछि अनि मेरो यसो हेरेँ 4 घन्टाभन्दा बढी भइसकेको थियो। टेड रिकार्डी चाहिँ नि छोरीको घरमा पुग्नुभयो होला भनेर उहाँको छोरीको नम्बर उनको फोनबाट फोन गरेँ। गरेपछि उनले के भन्नु भने, हो म भर्खर आइपुगेँ, नुहाएर फर्किँदैछु, म तल ओर्लिँदैछु, तपाईँले कोठा पाउनु हो भने पाएँ भने नम्बर यही हो, म यति नम्बर कोठामा बस्छु भने ठिक छ त्यहाँ बस्नुहोस्, अनि भोलि म तपाईँसँग कुरा गर्छु, पछि हामी प्रोग्राम मिलाउँला भन्नुभयो, हुन्छ भने मैले त्यही बसेँ। अनि डिनर खाएँ, बेलुका राति खाएँ, गएर आफ्नो कोठामा सुतेँ। त्यस्तै 10:15 10:30 बजीतिर मलाई रिङ आयो। मैले ठाने टेड रिकार्डीकै होला भनेर मैले तल उठाएँ। अनि त्यही केटी जो तल बस्थिन् उनीहरूले फोन गरेको रहेछ, उनको नाम लिन्डा थियो। उनले फोन गरी म लिन्डा बोल्या भनेर फोन गरेँ। अनि मैले किन भने तँलाई मेरो एकजना साथी भेट्न चाहन्छु, भेट्न सक्छस् भने। राति 10:30 बजे म एक्लै गएको छु, अलिक डर लाग्यो मलाई, किन भेट्नु खोज्या थाहा भएन मलाई होइन। अनि मैले भने म त यति राति त कुनै म भेट्न सक्दिनँ कुनै केटी मान्छेलाई भने मैले। होइन तँसँग एकचोटि कुरा गर्न चाहेको थिएँ, मसँग तेरो बारेमा कुरा गरेको थिएँ, उसले भेट्न चाहेकी छन् भनेपछि अहिले त म थाकेको छु, 4 घन्टा ड्राइभ गरेर आएको, म अलि टायर्ड पनि छु, अहिले नगरौँ भोलि गरेँ भने हुन्छ, भोलि त्यहाँ त्यसपछि यहाँ ब्रेकफास्ट खाना सँगै खाउन त भने हुन्छ भने भोलिपल्ट ब्रेकफास्ट खानु भने म अब मैले विवरण किन भन्नु पऱ्यो भने यहाँ धेरै कुराहरू चर्चामा आएको होला नि, वास्तविक कुरा मैले भन्दै खोजेँ है मैले चाहिँ। त्यसपछि हुन्छ भने म सुतेँ, राति अलिक मनमा कुराहरू खेलेँ, मनमा कुराहरू खेलेँ, को स्वास्नी मान्छे होला, किन भेट्न आएको होला, त्यो स्वभावत हुन्छ होइन। त्यसो मनमा कुरा खेल्यो, अलि निदाउनु पनि गाह्रो भयो। त्यसपछि निदाएँ। भोलिपल्ट बिहान नुहाइ धुवाइ गरेर तल ओर्लेँ। म त्यही 8:30 9 बजीतिर तल ओर्लेको थिएँ। अनि एकजना अधवैँसे त्यस्तै 40-45 वर्षको स्वास्नी मान्छे र त्यो हिजो कुरा गर्ने लिन्डा दुईजना बसेर कुरा गर्दै थिएँ। म आएपछि उठिन्, उनले भने नेपालबाट आउने मान्छे उनी हो भनेपछि उनले मलाई हात मिलाइन्, तँलाई यहाँ हाम्रो देशमा स्वागत छ, त नेपालबाट आएको हो भने हो भने। अनि हिजो तँलाई मैले भेट्न खोजेको कारण किन भनेदेखि मेरो साथीले मलाई भने एकजना मेरो होटेलमा एकदम टाढाबाट, हाम्रो यो अमेरिकाको उल्टो भूभागबाट चाहिँ धेरै टाढाबाट एकजना मान्छे म कहाँ आएको छ भनेपछि, अनि आएको छ भने उसले आफ्नो साथीलाई खबर गरिसक्यो, त्यति टाढो त्यो होटेलमा कहिले पनि मान्छे गएर रहेनछ, म मात्रै पुगेको रहेछु। अनि को कहाँबाट आएपछि नेपाल भन्ने बित्तिकै उत्सुक भएर ल मलाई भेटाइदियो त्यो मान्छे भन्छन् उनले। र त्यस कारणले मैले तँलाई भेट्नु खोजेँ हिजो भने अनिखेरि अनि त्यही कुरा हो, कस्तो तँलाई नेपालबारे थाहा छ भने मलाई आश्चर्य के लाग्यो भने एउटा नेपाली नचिन्ने, एउटा नेपाल भने चाहिँ हुरुक्कै हुने होइन, नेपाली भनेपछि मलाई अलि अनौठो पनि लाग्यो। अनि तँलाई नेपालको बारेमा तिमीलाई थाहा छ भने मैले धेरै कुरा थाहा पाएको छु, सुनेको छु, तर म नेपाल गएको छैन। मेरो बुवा नेपाल जानुभएको थियो अनि उहाँले धेरै कुरा नेपालको बारेमा भन्नुभएको थियो, त्यस कारण मलाई धेरै कुरा थाहा छ, केही कुरा थाहा छ भने। अनि त्यहाँबाट अनि के के कुरा गर्नुभएको छ, तेरो देशको एकजना कविको बारेमा कुरा गर्नुभएको छ। अनि को कवि भने डाकोटा भन्ने एकजना कवि। डाकोटा, डाकोट भन्ने पहिले, पछि डाकोटा भने डाकोट डाकोटा मेरो दिमागमा आउँदै आएन। यो डाकोटा, म डाकोटा भन्ने कुनै कवि त मेरो कहाँ छैन, त्यस्तो नाउँ पनि हुँदैन नेपालमा। नेपालमा त अब अरू अनेक अरू नाउँ हुन्छ, यस्तो त नाउँ हुँदै हुँदैन भने। होइन तैँले तेरो सब्जेक्ट के हो भने मेरो त्यो कुरा त त्यो इतिहास हो भने त्यो तँलाई थाहा नहुन सक्छ, ऊ चाहिँ नि कवि हो, तँलाई थाहा छैन होला त्यसैले भने। त्यो बेला म कविता लेख्थेँ। अनि मैले त्यो बेला नेपालको एक त कविता नलेख्ने भए पनि नेपालमा हाम्रो समयमा, मेरो समयमा चाहिँ कविता नपढी हुँदैन थियो, कविता कथाहरू हामी पढ्नु पर्थ्यो। र सबै लेखनाथ पौडेल, लक्ष्मण देवकोटा, यो बालकृष्ण समयका ता उनीहरूको त हामीले पढ्नु पर्थ्यो नि, होइन, पढ्थ्यौँ। त्यस कारण नपढ्ने कुरै थिएन। मैले पनि म धेरै जसो लेखकहरू चिन्छु पनि, तर त्यसो नभएको मलाई चिन्दिनँ भने अलि निराश जस्तो भयो। धेरै त्यसो कुरा भएको छ त नेपालबाटै आएको होइन त भने हो। अनि त्यो ब्रेकफास्ट खाँदा खाँदै उनी अलि अपसेट जस्तो भयो। त्यसपछि उनले एउटा कुरा भने, तँसँग टाइम समय छ भने मसँग छ किन भने म मेरो घर तँलाई लिएर जान्छु, तैँले त्यो फोटो देखिस् भने चिन्छस् भने म निसन्देह चिन्छु भने मैले। भनेपछि त्यहाँबाट तँलाई ल्याएर यहीँ छोडिदिन्छु, त यहाँ कति लाग्छ, यहाँबाट चाहिँ मेरो घर जानलाई पौने घन्टा जति लाग्छ भने हुन्छ भने ब्रेकफास्ट खायौँ र हामी त्यहाँ 10 बजी त्यहाँबाट हिँड्यौँ। 11:30 बजीतिर उनको घरको नजिकै पुग्यौँ। जङ्गलको अलि माथिल्लो जङ्गलको भेगमा थियो उनको घर, खुला ठाउँ थियो, टाढाटाढाहरू घरहरू थिए। उनी घरमा लगेर गाडी राखिन् अनि मलाई भित्र बैठकको ठाउँमा राखिन्, उनी बाहिर निस्किन् र उनको एउटा मोटर ग्यारेज थियो, त्यो ग्यारेज जस्तो थियो, सफा गरेर झ्यालस्याल खोलिन्। 5-7 मिनट लाग्यो, निकै बेर पङ्खा त्यो सफा सफा गरेर लाग्यो उनलाई। त्यसपछि आइन्, ल हिँड म त लिएर जान्छु भनी लिएर गएँ। लिएर गएपछि ढोकाबाट भित्र पस्ने बित्तिकै म चाहिँ एकदम एक्साइटेड भएँ। देख्ने बित्तिकै देवकोटाको ठुलो तस्बिर, स्रष्टा देवकोटाको तस्बिर दराजमा राखेको देखेपछि मैले चाहिँ मन थाम्न सकिनँ, म एकदम चिच्याउँ जस्तो लाग्यो। अहिले पनि मलाई त्यो सम्झँदाखेरि जस्तो लाग्यो। उहाँको त्यो अनुहार देखेपछि गौरव, एकदम गौरव फिल गरेँ मैले। त्यस्तो अनकन्टार ठाउँमा मेरा देशका महाकविको तस्बिर छ त्यहाँ। जब हामीले राख्न सकेका छैनौँ, मेरो घरमा त्यस बेलासम्म तस्बिर थिएन देवकोटाको। त्यो अनकन्टारमा देवकोटाको तस्बिर देखेँ मैले। मलाई धेरै बेर बोल्न सकिनँ, अवरुद्ध भयो घाँटी। चिन्छस् भनेर चिन्छु, टाउको मात्रै हल्लाएँ मैले बोल्न सकिनँ। भित्र गयौँ, भित्र गएपछि एउटा धेरैवटा दराज थिए, त्यसमध्ये अरू इङ्ग्लिसका किताब राखेका दराजहरू थिए, तर एउटा दराज चाहिँ काठको दराजमा नेपाली किताबहरू थियो। त्यसमा चाहिँ देवकोटा कृतिहरू, एउटामा महाकविका कृतिहरू, अर्कोमा बागेश्वर शर्मा, लेखनाथ पौड्याल अरूका कृतिहरू थिए। अनि त्यहाँबाट यही मैले भने तैँले भन्न सकिनस्, उहाँको नाउँ लक्ष्मीप्रसाद हो, उहाँको फ्यामिली नेम चाहिँ नाउँ चाहिँ देवकोटा हो, देवकोटा होइन भनेर उनलाई मैले भने। उसलाई मैले धेरैचोटि दोहोऱ्याउन लगाएँ। त्यो देवकोटा भन्नु उसलाई अझ पनि गाह्रो भएको थियो, देवकोटा देवकोटा भन्ने बल्ल बल्ल देवकोटा भन्न सकिन उनले। त्यसपछि त्यहाँनिर अनि त्यो मैले खोलेर हेरेँ, हेरेपछि झन् म अति मलाई चाहिँ ऊ हुन थाल्यो। उहाँका अप्रकाशित कृतिहरू पनि त्यहाँ थिए, प्रकाशित कृतिहरू पनि थिए, यस्ता खाली कागजमा लेखेका ऊ पनि थिए, कपी पनि थिए, केही दुई चारवटा त्यस्तो मैले देखेँ। देखेपछि अनि उसले मलाई के भने, मलाई तैँले मद्दत गर्नुपर्छ, तँलाई मैले अहिलेसम्म ल्याएको कारण तैँले मलाई मद्दत गर्नुपर्छ भने के मद्दत भने, यो म मेरो बाउले म उसैको एउटा मात्रै छोरी हो मेरो बाउको, अरू सन्तान थिएनन् र मेरो बुवाले मलाई पनि जिम्मा लगाएर बितेर जानुभयो। त्यसपछि म यहाँ आएर बसेँ। यहाँ आएर बसिसकेपछि यो घरमा यो सबै राखेको छु, बाउको सम्पत्तिहरू राखेको छु। अब यो सम्पत्ति कहाँ लैजाउँ म बुझ्दिनँ नेपालको बारेमा, नेपाल मलाई कुनै न साहित्यको बारेमा थाहा छ, न नेपालको इतिहासको बारेमा थाहा छ, न नेपालीको बारेमा थाहा छ, मलाई थाहा छैन। त्यस कारणले तेरो कुनै आधिकारिक संस्था अथवा तेरो सरकारलाई म दिन चाहन्छु, तैँले व्यवस्था गरिदिन सक्छस्। अनि मेरो सरकारले त मैले सोचेँ मेरो सरकारले त यस्तो कुरा गर्दैन, त्यहाँका राजदूतावासका राजदूतज्यूहरू त आफ्नै मोजमस्तीमा मस्त हुनुहुन्छ, त्यो कसले खोजिदिन्छ कसले लिइदिन्छ, मैले उहाँलाई त वचन दिन सकिनँ। मैले भने अब हुँदैन, मेरो त्यसमा सक्दैन, हुन लाग्दैन। मलाई लाग्छ हाम्रो देशको उसले पनि त्यस्तो केही पनि ऊहरू फन्डहरू हुँदैन, त्यस कारणले लान सक्दैन भने म व्यक्ति कसैलाई व्यक्तिलाई त दिन सक्दिनँ, कुनै संस्था भए दिन सक्छु भने म एकछिन विचार गरेँ। अनि मैले भने तेरो म टेलिफोन प्रयोग गरौँ, उसले हुन्छ भने मैले क्रेडिट कार्डमा फोन गरेँ, डायल गरेँ, उहाँले फोन उठाउनु भयो। अनि मैले सबै कुरा उहाँलाई बताएँ, यस्तो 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 यस्तो। अनि मैले भने हाम्रो कोलम्बिया विश्वविद्यालयलाई किन नदिनु त्यो, उसले दिन्छ भने हामी राख्छौँ कोलम्बिया विश्वविद्यालयमा, उहाँको सबै कृतिहरू राख्छौँ, हामीलाई केही समस्या छैन भनेपछि मैले त्यसो तपाईँ उहीसँग कुरा गर्नुहोस् भनेर मैले दुईजनाको कुरा गराएँ, वार्तालाप गराएँ, दुईजनै खुसी। उनले पनि एउटा कोलम्बिया विश्वविद्यालय जस्तो प्रसिद्ध विश्वविद्यालयमा उनको बाउका कृतिहरू उनकै नाउँमा रहन्छ भने त्योभन्दा ठुलो सौभाग्य उनलाई पनि केही भएन। र टेडले पनि उनले स्वीकार गरे। अनि मलाई उनले फोन दिइन्, मैले टेडलाई भने हामी तयार छौँ लिन भने तयार छौँ, तपाईँ भोलि म पर्सि आउँछु, भोलि तपाईँ कार्टुनहरू किन्नुहोस् र त्यो चाहिँ प्याक गर्नुहोस् र तयार गरेर राख्नुहोस्, एउटा लिस्ट बनाएर अनि हामी चाहिँ त्यसलाई कुरियर गरेर पठाइदिउँला, अनि हामी आफ्नो कार्यक्रममा जान्छौँ भने हुन्छ भन्यो। त्यहाँबाट त्यो दिन अनि मैले भने, त्यसपछि मैले के भने उनलाई भनेदेखि, ल ठिक छ त, अब हाम्रो कुरा भइहाल्यो, तपाईँलाई केही चिन्ता भएन, तपाईँसँग समय छ भनेदेखि आजै नै किताबहरू चाहिँ उ गरौँ हेरौँ भनेर भने मैले। हुन्छ भने त्यसो कार्टुन किनेर लिएर आउँ अनि फेरि काम गरौँ हुन्छ, तर त्यही पनि मलाई गोल्डन हिल हेर्न आएको भने आउले म तँलाई गोल्डन हिल चाहिँ नि घुमाइदिन्छु भनेर गाडीमा राखेर लन्च बाहिर गरौँ अनि आउँ भने। अनि त्यो गाडीमा घुमाएपछि 10-15 मिनटपछि म त्यो गाडीमा बस्न सकिनँ, जुर्क जुर्क उठ्थेँ, किनभने त्यहाँभित्र के छ मलाई त्यहाँ खुल्दुली भयो क्या, त्यहाँभित्र के दराजभित्र के के सामग्रीहरू छन् त, कति अप्रकाशित छन्, कस्ता प्रकारका अप्रकाशित सामग्री छन्, मलाई त्यहाँ बस्न सकिनँ, मलाई जुर्क जुर्क उठ्थेँ बेडमा। अनि उसले भन्यो तँलाई के अनिजी फिल भएको छ, तँलाई के अप्ठ्यारो भएको छ भनेर भने, होइन होइन यसो गरौँ, फर्क्यौँ त्यहीँ हामी अहिले गोल्डन हिलमा आज घुम्दिनँ, 2 घन्टा के लस गर्ने, हामी चाहिँ नि बाहिर जाउँ, एउटा कार्टुनहरू किनौँ, 3, 4, 5 6वटा कति लाग्छ, त्यसपछि त्यो लिएर आउँ भन्यो, हुन्छ भने उनले। र हामी गएर एक ठाउँमा कार्टुनहरू किन्यौँ, वालमार्ट भन्ने त्यहाँ चाहिँ प्रसिद्ध स्टोरहरू हुन्छ, स्टोरमा गएर किन्यौँ र खाना बाहिरै खाएर आयौँ। आएपछि उनलाई चाहिँ नि राख्ने, मैले उनले किताब झिक्छन्, अनि किताब त उनले अब नेपाली त उनलाई थाहा हुँदैन, मैले चाहिँ नि एउटा सूची बनाउँदै गएँ। सूची बनाउँदै गएपछि करिब करिब मलाई 6 बजीसम्म लाग्यो सबै सूची तयार गर्नलाई। सूची तयार गरेर राखेँ। त्यसमा एउटा डिस्कमा मेरो हातमा आयो, ठ्याक्क डिस्क, एउटा डिस्क। अनि यो के हो थाहा छ भने उसलाई थाहा छैन भने, अनि यो यसको प्लेयर छ त बजाउनु सक्छ भने म मेरो बाउले राखेको छ प्लेयर, म खोज्छु भनेर उसले एउटा प्लेयर झिकिन्। त्यो यति सफा थियो कि त्यो प्लेयर चट्ट झिकेर भर्खर किनेर ल्याए जस्तो, प्याकै हुन खोले जस्तो प्लेयर थियो, ल्याएर बजाएको महाकविको आवाज छ त्यसमा, इन्टरभ्यू छ त्यसमा चाहिँ। अनि त्यसपछि मलाई त्यो देखेपछि अर्कै सोच आयो, ओहो यो त महान कुरा मैले भेटाउँदैछु। त्यो बेलासम्म महाकविको आवाज मैले कहीँ सुनेको थिइनँ, आवाज सुनिराखेको छु महाकविको। अनि ठिक छ भनेर त्यसलाई हामीले प्याक स्याक गऱ्यौँ र राख्यौँ। अनि भोलिपल्ट फेरि भोलि अब आधी काम सिद्धिएको थियो, आधी काम बाँकी थियो। अनि उसले म त पनि भोलि आउँछु भने भोलिको लागि म छुट्टी लिन्छु, म आफ्नो कामबाट र तँलाई आज पुर्याउँछु भने मलाई 6 बजीतिर डिनर खान म उहीँ जान्छु भने उहीँ गएर डिनर खाएँ। उनले फर्केर मलाई पुर्याएर आएन्। अनि भोलिपल्ट मैले काम गर्न थालेँ र 1 बजीसम्म काम गर्दाखेरि मलाई टेड रिकार्डी लिन आउनुभयो। आइसकेपछि हामीले त्यो सबै लिस्ट तयार गरेका थियौँ, एउटा लिस्ट हामीले राख्यौँ, एउटा लिस्ट त्यसभित्र हालिदियौँ र त्यो बन्द गऱ्यौँ। अनि मैले दुईजनाको अगाडि भने किताब त सबै हालेँ, मलाई केही पनि छैन, यो एउटा डिस्क चाहिँ नि म लान्छु नेपाल भनेपछि उनले नाइ भनिन, टेडले नाइ भन्ने कुरा पनि थिएन, ठिक छ भने मैले त्यो डिस्क आफै लिएँ। त्यो थियो देवकोटा महाकविको अन्तर्वार्ता, उहाँको आवाजहरू भएको डिस्क। अरू थुप्रै सामग्रीहरू त्यहाँ थिए, त्यो सामग्री चाहिँ अहिले कोलम्बिया युनिभर्सिटीमा सुरक्षित छ। त्यसपछि त्यो डिस्क लिएर आएँ, ल्याएपछि यहाँ बजाउने कुनै त्यो साधनहरू भएन मलाई। एकजनासँग हाम्रो एकजना राणा हुनुहुन्थ्यो, अलिक बिर्सिन थालेको छु, के यो जुन शमशेरका छोरा हो, रवि शमशेर। रवि शमशेर मेरो भान्दाई चाहिँ आँखाको डक्टर हुनुहुन्थ्यो, रवि शमशेरसँग उहाँको सम्बन्ध थियो। उहाँलाई भने उहाँको त्यो डिस्क ल्याएर गएँ, केही काम लाग्यो, उहाँले त्यो दिनु पनि चाहनु भएन। त्यतिखेर म 92मा गएर त्यो सबै अमेरिकामा गएर मैले त्यसलाई हार्ड ड्राइभमा चाहिँ राखेँ त्यो डिस्कबाट। त्यो डिस्क कुनै बेला केही हुनसक्छ, भाँचिन सक्छ भनेर हार्ड ड्राइभमा राखेँ। कथा चाहिँ नि हो, सही कुरा चाहिँ नि हो। मलाई कुनै विदेशीले बेलायतीले दिएको पनि होइन। मलाई अमेरिकामा अमेरिकन स्वास्नी मान्छेले जुन उनको नाउँ थियो क्याथलिन, मैले सोधेँ यो कसरी तिम्रो बुवा कसरी जानुभयो त नेपाल, कसरी पाउनुभयो त? अब मैले इतिहास खोतेँ। खोतेलेपछि त्यो बेला हाम्रो शान्तवन हस्पिटलमा मिसनरी हस्पिटल थियो, त्यो बेला डक्टरहरू थिए। त्यही डक्टरहरूमा चाहिँ नि यो एडगर मिलर भन्ने र उनको त्यो चाहिँ नि एलिजाबेथ भन्ने दुईजना लोग्ने स्वास्नी थिए, ऊ उनका मित्र थिए। र उनीले जब देवकोटा त्यहाँ हस्पिटलमा हस्पिटलाइज हुनुभएको थियो, त्यही डाक्टर मिलरले चाहिँ उनलाई भनेको रहेछ नेपालमा एउटा यस्तो कवि, त्यो उनी के थियो भने पश्चिमी र पूर्वीय साहित्यको बारेमा अध्ययन गर्ने अध्येता थिए उनी, रिसर्चर थिए। र उनले पूर्वीय साहित्य बारेमा रिसर्च गर्न लागेको बेला डाक्टर मिलरले भनेको हिसाबले उनले मिलरले बोलाएर मिलरको आतिथ्य अतिथि भएर उनी यहाँ आएका थिए, जसले देवकोटाको इन्टरभ्यू दिनुभएको थियो। सही कुरा चाहिँ यो हो। र उहाँले त्यो लिएर जानुभएको थियो, त्यो किताबहरू पनि लिएर जानुभएको थियो, उहाँ लिएर आफ्नो कलेक्सनमा उहाँले राख्नुभएको हो। त्यो चाहिँ नि भयो, मैले प्राप्त गरेको कुरा यो हो र त्यो मसँग अहिले पनि छ। यो सेतो पातीमा एक वर्ष अगाडिको कार्तिक 25 गतेको, त्यो मुख्य 25 गतेको चाहिँ नि त्यसमा यो मैले विवरण पनि लेखेको छ हाम्रो उसले, त्यसले यो चाहिँ नि पाएको यो हो होइन। अब त्यसभन्दा बाहेक म तपाईँहरूलाई अर्को पनि बताउँछु मसँग भएका अरू सामग्रीहरू। मसँग नेपाल भाषा प्रकाशन समितिमा भएका चिठी पत्रका धेरै पत्रहरू मसँग छन्। देवकोटा, महाकवि देवकोटाको मात्रै होइन, त्यहाँ बेलाका सम्पूर्ण लेखकहरूको किताबहरू भाषा प्रकाशन समितिमा गए छाप्न गएका उसको बारेमा भएका धेरै चिठी पत्रहरू मसँग छन्। त्यसमध्ये उहाँलाई 2008 साल असार 4 गते एउटा चिठी लेखेको छ। तर एउटा विचित्रता के लाग्यो भने त्यो बेलासम्म उहाँलाई भाषा प्रकाशन समितिमा चाहिँ राखिएको छैन, सल्लाहकारमा राखिएको छैन। मैले अर्को चस्मा अर्को लिएर आएँ, मैले यहाँ लेखाएको छ, महाकविका सम्बन्धमा नेपाली भाषा प्रकाशन समितिबाट लेखिएका पत्रहरूमा, मसँग भएका पत्रहरूमा एउटा कुरा लेखेको छ। नेपाली भाषा प्रकाशन समिति 2008 साल असार 4 गतेका दिन लेखेको एउटा पत्र मसँग छ। त्यो पत्रमा के लेखेको छ होला भने श्री कवि, अब यहाँ मेरो एउटा पहिले पनि एउटा मैले यो प्रश्न गरेको थिएँ धेरै ठाउँमा माधवप्रसाद घिमिरेसँग, त्यो मैले भन्दा भन्दै बिचमा छोडेको छु, बिर्सिएको छु मैले, अलि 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 बिर्सिने बानी छ मलाई अहिले यो उमेरको कारणले पनि होला। त्यो अन्तर्वार्तामा उहाँसँग लिएको अन्तर्वार्ता भनौँ, उहाँसँगको उसमा चाहिँ नि जुन रेकर्ड गरियो उहाँको, त्यस बेलामा एकजना मान्छे मात्रै जीवित हुनुहुन्थ्यो मैले त्यो ल्याउँदाखेरि, अरू सबै बितिसक्नु भएको थियो। उहाँको श्रीमती बितिसक्नु भएको थियो, तिलबहादुर देवकोटा उहाँको भाइ चाहिँ नि यो यसले खुट्टा कोच्याउनु हुन्थ्यो नि, के देवकोटा उहाँको नाउँ मैले बिर्सेँ, उहाँ पनि बितिसक्नु भएको थियो, सिद्धिचरण श्रेष्ठ बितिसक्नु भएको थियो, धेरै राम यो चाहिँ नि ऊ पनि धेरै बितिसक्नु भएको थियो। एकजना हुन्थ्यो माधव प्रसाद घिमिरे, राष्ट्रकवि माधव प्रसाद घिमिरे मात्रै हुनुहुन्थ्यो। र उहाँले धेरैचोटि प्रश्न गर्नुभएको छ, उहाँका धेरै आवाजहरू छन्, त्यहाँ हरेक डेट लेखिया छ, आज कुन दिन कति बजे उहाँको रेकर्ड गरियो र त्यो रेकर्ड गर्दाखेरि को को संलग्न थिए, त्यो सबै त्यसमा छ, सबै कुराहरू त्यसमा छ, त्यो रेकर्डमा छ। त्यसपछि उहाँ मैले अहिलेसम्म पाएको पत्रमा महाकविलाई महाकवि कहिलेदेखि भन्न थालियो भन्ने कुरा कहीँ पनि उल्लेख छैन। मैले माधव प्रसादसँग पनि त्यो कुरा उहाँको अन्तर्वार्तामा पनि मैले ल्याएको छु, त्यो छैन। मैले धेरैजनालाई भने, यहाँहरूलाई पनि म भन्छु, उहाँ कहिलेदेखि उहाँलाई महाकवि लेख्न थालियो त, उहाँ कहिलेदेखि उहाँलाई महाकवि भन्न थालियो? सायद उहाँका छोराले भन्न सक्नुहुन्छ कि त्यति मात्रै, अरू कसैबाट पनि मैले थाहा पाउन सकिनँ। महाकवि उहाँलाई कहिले कहीँ पनि देखिँदैन, महाकवि देखिन्छ 2013 सालदेखि मात्रै। उहाँलाई 8 सालमा भाद्र 4 गते लेखेको पत्रमा लेखेको छ, श्री कवि लक्ष्मीनाथ देवकोटा मैती देवी भनेर सम्बोधन गरेको छ र पहिलो पत्र उहाँलाई लेखेको भाषा प्रकाश समितिको पत्र छ, म पढेर सुनाउँछु। महाशय, यस नेपाली भाषा प्रकाशन समितिको सभाका निमित्त सदस्यहरू बढाउनु पर्ने आवश्यक भएकाले तपाईँलाई लेखेको छु। यो उपसमितिको सदस्य बनी नेपाल भाषा प्रकाश समितिको समय समयमा पठाएको सूचना अनुसार उपस्थित भई सभाको काम कारबाही चलाउन तपाईँलाई स्वीकार भए स्वीकृति पत्र पठाइदिनु हुने नै छ भनेर लेखेको छ। सागर उनीको सही छ। त्यस्तै त्यो बेलासम्म हृदय चन्द्र सिंह प्रधान र बोधविक्रम अधिकारी के त्यही पत्र चाहिँ त्यही सरहको पत्र त्यही दिन लेखा, हृदय सिंह प्रधानलाई पनि चन्द्रसिंह प्रधानलाई पनि त्यही पत्र लेखिया छ उहाँको नाउँमा पनि। र त्यस बेलासम्म तर त्यस बेलासम्म चाहिँ बोधविक्रम अधिकारी र कवि सीताचरण श्रेष्ठलाई भने 2006 सालभन्दा अघिदेखि नै त्यो सभाको सदस्यको भएको पत्रहरू पाइन्छ त्यहाँ। र उहाँलाई पहिलोचोटि 2008 सालमा मात्रै उहाँलाई त्यो सभाको सदस्यमा मनोनित गरिएको छ, होइन। त्यसपछि उहाँलाई 2009 साल वैशाख 18 लेखेको पत्रमा पनि कविले लेखेका छ, कवि लक्ष्मीनाथ देवकोटा लेखेका छ। त्यसपछि 2010 साल असार 26 पत्रमा पनि उहाँलाई कवि लक्ष्मीप्रसाद देवकोटा नै लेखिया छ। त्यसपछि 2011 साल असोजसम्म पनि लेखिएका सबै पत्रहरूमा उहाँलाई कवि लक्ष्मीप्रसाद देवकोटा नै लेखिएको छ, महाकवि कहीँ पनि लेखिएको छैन। र एकैचोटि आएर 2013 सालमा उहाँलाई महाकविको विभूषित गरिए, महाकविले विभूषित गरिएको छ। मलाई लाग्छ त्यो श्रीपाद महेन्द्रले गरेको हुनुपर्छ, मलाई लाग्यो है यो कुराहरू चाहिँ। त्योभन्दा अगाडि उहाँलाई महाकवि भनेर कहीँ पनि लेखिएको देखिएको छैन। यो चाहिँ खुसीको विषय छ। र यी पत्रहरू पनि मसँग छन्। देवकोटाले लेखेका केही पत्रहरू, महाकविलाई लेखिएका केही पत्रहरू पनि मसँग छन्। यी पत्रहरू अब यसबारेमा मलाई के भने एकजना मात्रै जीवित हुनुहुन्थ्यो त्यो बेलामा, राष्ट्रकवि माधवप्रसाद घिमिरे। अनि उहाँलाई मैले 2031 साल के यो 2071 साल कति यो मैले त्यसको एक वर्षपछि मैले कुन सालमा गरेँ भने एक मिनट है, मैले कहिले गरेँ भने 67 सालको लक्ष्मी पूजाको दिन हामीले महाकविको बारेमा कवि गोष्ठी गरेका थियौँ मेरो घरमा पनि। त्यसपछि त्यो 101औँ महाकविको मैले गरेको थिएँ। अघि मलाई एउटा अलिकति भएको थियो, मैले पहिलोपटक महाकविको त्यहाँ फोटो देखेको थिएँ। त्यसपछि दोस्रो चाहिँ नि मेरो घरमा, मेरो प्राङ्गणमा मैले कवि गोष्ठी गर्दाखेरि उहाँलाई माल्यार्पण गरेको थिएँ। तेस्रो पटक आज त्यहाँ गरेँ। त्यहाँ गर्दाखेरि मेरो गला अवरुद्ध भएको थियो, किनभने मैले तेस्रोचोटि उहाँलाई माल्यार्पण गर्नु पुगेको थिएँ। त्यहाँ श्रद्धा सुमन मात्रै चढाएको थिएँ, फुलै चढाउन सकेका थिइनँ। र मेरो प्राङ्गणमा भएको र यहाँ गरेँ। त्यो बेला पनि मेरो अलिकति गला अवरुद्ध भएको थियो। त्यो बेला चाहिँ नि मैले यो 67 सालको लक्ष्मी पूजाको दिनुभएको थियो र 68 सालको ठ्याक्क एक वर्षपछि माधवप्रसाद घिमिरेसँग म अन्तर्वार्ता लिएर उहाँको घरमा पुगेँ। त्यो बेला हाम्रो अर्का कवि देवीप्रसाद घिमिरे मसँग हुनुहुन्थ्यो। उहाँसँग भएको बेला उहाँसँग मैले पुरै 3 घन्टाको भिडियो ल्याएको छु, भिडियो खिचेर उहाँसँग चाहिँ नि अन्तर्वार्ता ल्याएको छु मैले। त्यो बेला उहाँलाई प्रश्न गरेको छु, यो कुन अवस्थामा कसरी कसले यो रेकर्ड गरेको थियो भनेपछि उहाँले रेकर्ड गरेको मान्छेको विदेशी त थियो, तर भन्न चाहिँ थाहा भएन। उहाँको घरमा पनि हुनुपर्ने यो, उहाँको घरमा पनि एउटा दिएको जस्तो मलाई लाग्छ। त तिनी आएर खोजेर गएका हुन्, त्यो नि मलाई थाहा छ भन्नुभएको छ उहाँले। उहाँको पनि उहाँको बारेमा पनि मैले सोधेँ नि, उहाँलाई कहिलेदेखि महाकवि भन्न थाल्यो थाहा छ कविजी भन्दाखेरि, खोइ त्यो पनि मलाई याद छैन, तपाईँले भनेको 13 सालदेखि नै हो कि जस्तो लाग्छ, राजा महेन्द्रबाटै बक्सिया जस्तो लाग्छ भनेर उहाँले भन्नुभएको थियो। अब यी कुराहरू चाहिँ नि देवकोटाको बारेमा, महाकविको बारेमा मसँग भएको सामग्री नै हो। अब यी सामग्रीहरूलाई कसरी प्रयोग गरिने, के गरेर गर्ने भन्ने कुरा छलफलको विषय छ। यो चाहिँ नि मेरो, म अहिले पनि एउटा कुरा भन्छु, यसलाई उहाँको जुन आवाजलाई चाहिँ नि लिपिबद्ध गर्नु पर्यो पहिले एक नम्बरमा। लिपिबद्ध गरिसकेपछि यो क्यासेटलाई हामी क्यासेटै बनाएर एउटा पुस्तकका रूपमा राखेर त्यो क्यासेट पनि त्यहीँभित्र राखेर सबैलाई वितरण गर्न सक्यौँ भने यो सधैँको लागि अक्षुण्ण रहन्छ र कहीँ पनि नष्ट हुँदैन। र यो त किनभने यो प्राविधिक कुरा हो, फुटेर जान सक्छ, भोलि हार्ड ड्राइभ क्र्यास हुनसक्छ, के गरेर नष्ट हुनसक्छ र हामीले सबैमा राखेर वितरण गर्न सक्यौँ भने केही पनि हुँदैन। यो प्रज्ञा प्रतिष्ठानले सोचोस्, है, प्रज्ञा प्रतिष्ठानले यसबारेमा विचार गरोस् र मैले गर्नुपर्ने कुराहरू मैले गर्नु, मैले केही उतार्नु पनि सुरु गरिसकेको छु, उहाँका आवाजहरू लिपिबद्ध गर्न सुरु गरेको छु। त्यो गऱ्यौँ भने सबभन्दा राम्रो हुन्छ। मैले अहिलेसम्म पाएका कुराहरू यिनै हुन् है। यसलाई चाहिँ नि मैले अब अरू विशेष रूपमा व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले भएका कुरा अब यही अब आज नै छर्लङ्ग भयो, किन मलाई कुनै विदेशीले यो नेपालमा लैजा, तैँले नेपालमा दे भनेर दिए पनि होइन। मैले त्यसलाई सुरक्षित त्यो कोलम्बिया विश्वविद्यालयमा सुरक्षित गर्न लगाइदिएको छु, त्यो सुरक्षित छ। र उहाँका हस्तलिखित किताब अप्रकाशित पत्रहरू पनि त्यहाँ छन् जस्तो मलाई लाग्छ मलाई किन देवकोटाको बारेमा। र त्योभन्दा बाहेक अर्को पनि भन्दैछु, यसपछि लगत्तै हामीले सन्दर्भमा 4 अङ्कमा, तपाईँलाई थाहा होला, सन्दर्भ 4 अङ्कमा हामीले देवकोटा महाकविले अहिले हामीलाई के थाहा छ भने कविता सङ्ग्रह, उहाँका महाकाव्य, खण्डकाव्य र र निबन्ध मात्रै उहाँको छ भने सोचे उहाँले पोलिटिकल साइन्सको किताब लेख्नु भएको छ, त्यो हामीले छापेका छौँ। म एक ठाउँ घुम्दै गएको थिएँ, मेरो साथी पार्थमणि र म, हामीले एउटा पसलमा भेट्टाएर त्यो कापी हामीले किनेर ल्याएर मैले उहाँकै नम्बरबाट तपाईँ छाप्नुहोस् भनेर, मेरो इतिहास विषय हो, तपाईँ चाहिँ नि पोलिटिकल साइन्सको काम तपाईँ गर्नुहोस् भने मसँग अहिले पनि ल्याएको छु। हामीले पोलिटिकल साइन्स उहाँले नागरिक शास्त्र लेख्नु भएको छ 2008 सालमा महाकविले, त्यो पनि म तपाईँहरूलाई बताइदिन्छु, तपाईँले हेर्नुभयो हुन्छ। र ती कागजहरू पनि हामीसँग छन्। त्यस कारणले यसलाई गोप्यता राख्नुपर्ने, लुकाउनु पर्ने कुनै आवश्यकता म ठान्दैन। यो राष्ट्रिय सम्पत्ति हो। यो प्रज्ञा प्रतिष्ठानले त्यसलाई उचित व्यवस्था गर्न सकेमा यो सङ्ग्रहमा आउँदैन भन्ने नि तपाईँहरू नसोचे हुन्छ, आउन सक्छ, तर त्यसको सबै प्रबन्ध चाहिँ मिलाउनुपर्छ। कुरा त्यो हो। यति भन्दै म आज गर्छु। म सबैलाई फेरि धन्यवाद दिन्छु र म श्रद्धा सुमन चाहिँ महाकविहरूमा चढाउँछु। धन्यवाद।
धेरै महत्त्वपूर्ण कुराको जानकारी